सबैजनालाई नमस्ते अनि स्वागत छ मेरो मन्दिप राई अफिसियल युट्युब च्यानलमा। अनि सन्चै हुनुहुन्छ होला सबैजना, कोरोनाबाट सुरक्षित हुनुहुन्छ होला अनि लकडाउनको पालना गरिरहनु भएको छ होला भन्ने मैले पनि आशा गरेको छु र मैले पनि पालना गरिरहेको छु लकडाउनको। अस्तिको दिन त्यस्तै काम परेर बाहिर निक्लेको थिएँ र आज पनि विशेष कामले ब्याङ्कतिर गएको थिएँ लकडाउनकै बेलामा। तर अहिले चाहिँ कस्तो भएको छ भने यो काठमाडौँको विभिन्न चोकतिर चाहिँ निक्लिँदाखेरि लकडाउनै पो छैन कि भन्ने एक प्रकारको महसुस भयो कि त्यस्तो धेरै मानिसहरूको भिड। र आज मैले ब्याङ्क निक्लिँदाखेरि देखेको भिड चाहिँ कस्तो थियो त र दूरीलाई कसरी कायम राखेको थियो भन्ने कुरा चाहिँ मैले देख्न सकिनँ र मैले पनि त्यसलाई पालना गर्नै सकिनँ, किनकि म ब्याङ्कको लाइनमा थिएँ र मेरो पछाडि अगाडि धेरै मान्छेहरू हुनुहुन्थ्यो। अब टच त भइहाल्यो होइन, अनि सेक्युरिटी गार्डले चाहिँ बिग्रेको थर्मल गनले चाहिँ यसो ज्वरो नापिरहनु भएको थियो। अनि ठ्याक्क मैले हेरेँ त्यो ज्वरोमा आएको ऊ चाहिँ तर बिग्रिरहेको थियो कि, अनि मलाई राम्ररी हेर्नु पनि दिनु भएन गार्डले, अनि त्यस्तै भयो। अनि त्यो भिड कस्तो थियो र काठमाडौँको यो भक्तपुर जिल्लाको मध्यपुर नगरपालिकामा एनआइसी एसिया ब्याङ्क र मेगा ब्याङ्क र वाणिज्य ब्याङ्क चाहिँ ठ्याक्क एकै ठाउँमा छ क्या, अपोजिट अपोजिट साइडमा। अनि त्यहाँ मानिसहरूको चापाचाप थियो कि एकदम। अनि त्यो चापाचाप चाहिँ कस्तो छ अनि त्यो हेरेर तपाईँ के भन्न चाहनुहुन्छ भनेर मैले थोरै भिडियो क्लिप्स बनाएको छु। भिडियो हेरेर कृपया कमेन्ट गरिदिनु होला। अनि त्यस्तो देखेपछि हामीले बाँच्नको लागि, कोरोनाबाट सुरक्षित हुनको लागि के गर्नुपर्छ, सल्लाह सुझाव पनि कमेन्टमा दिनुहोला।
दर्शकबिनहरू, यो चाहिँ मध्यपुर ठिमी नगरपालिकाको बाखा बजार स्थित ब्याङ्कमा लागेको भिड हो। ब्याङ्कको लागि मानिसहरूको यो तपाईँले देखिरहनु भएको भिड हो। त्यसै गरी हामीलाई थाहा छ, विश्व महामारीको रूपमा फैलिरहेको कोभिड-19 अर्थात् कोरोना भाइरसले तहसनहस पारिरहेको छ हामीलाई।
लकडाउनको बेलामा यस्तो भिड छ ब्याङ्कमा।
तर पनि अब आफ्नो त्यस्तै कामहरू पर्छ, अर्जेन्ट कामहरू पर्छ, पैसाहरूको आवश्यकता पर्छ, त्यसको लागि हामी ब्याङ्कहरू जानुपर्छ। र ब्याङ्क चाहिँ हप्ता यसरी ब्याङ्क लगायत अति आवश्यक सामग्रीहरू चाहिँ बरु हरेक दिन नै खुल्ला गरिदिएदेखि, समय तोकेर हरेक दिन खुल्ला गरिदिएदेखि यस्तो भिड हुँदैन थियो कि, अनि यो भाइरस सर्ने सम्भावना हुँदैन थियो कि भन्ने पनि लाग्छ। अब हेर्नुहोस् त, यति धेरै मान्छे देखिरहेको छ। यसलाई चाहिँ चाँडोभन्दा चाँडो सरकारले व्यवस्थापन गर्नुपर्छ भन्ने लागेको छ। यदि यस्तै हो भने नेपालमा अहिले पनि एकदम भाइरसको गति त तीव्र गतिमा बढिरहेको छ, हामीलाई थाहा नै छ। र आफू सुरक्षित हुँदा हुँदै पनि अब यस्तो अवस्थामा लाइन लागेपछि त सङ्क्रमित त भइहालिन्छ नि, एकजनालाई सरेको छ भने सबैलाई सर्न सक्छ। त्यसैले यस्तो कुराहरूमा सरकारले एकदमै धेरै लापरवाही गरेको जस्तो लाग्छ मलाई। अब खर्चहरू यति धेरै भएको छ सरकारको कोरोना नियन्त्रणको लागि, तर सही सदुपयोग चाहिँ भएको छ जस्तो मलाई लागेको छैन। र यो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। धन्यवाद।